नमस्ते यहाँहरूलाई। हामी चाहिँ अहिले साउथ कोरियाको ख्योङजु भन्ने सहरको फुलगुसामा आएर हामी घुम्न आएको छौँ। फुलगुसा भनेको गुम्बा हो र यहाँ कोरियाको चाहिँ एकदम पुरानो गुम्बा, जुन गुम्बामा मान्छेहरू चाहिँ धेरै घुम्न आउँछन् र यसको छुट्टै महत्त्व छ। त्यसो भएर हामी यहाँहरूलाई हामीले यो कोरियन भाषामा फुलगुसा भन्छ। फुलगुसा भनेको गुम्बा हो। त्यो गुम्बामा हामी घुम्न आइरहेका छौँ। हामी यो देखाउँदैछौँ।
त्यस्तो गेट छ होइन, गेट भयो। अनि त्यसपछि ल भन्नुहोस् के छ अरू तपाईँले।
यसरी हामी चाहिँ अहिले हामी हिँड्दैछौँ यो फुलगुसामा जानको लागि। तपाईँहरूले देख्नुभएको छ दायाँ बायाँ लोटस ल्यान्टस भन्ने बत्तीहरू झुन्ड्याइरहेको र हामी यसरी त्यहाँ जानको लागि हामी हिँड्दैछौँ। यहाँ धेरै भक्तजनहरू आउने गर्छन्, आउने जाने गर्छन् र धेरै मान्छेहरू छन् यहाँ र हामी बिस्तारै अगाडि बढ्दैछौँ।
यो चाहिँ लोटस ल्यान्टस यो देखिन्छ।
यो लोटस ल्यान्टस भनेर भनिन्छ र यो चाहिँ राति बल्छ, राति चाहिँ यो बत्तीको रूपमा बल्छ। यो हरेक गुम्बाहरूमा चाहिँ यस्तो बत्तीहरू हुन्छ। कोरियामा एउटा पैसा छ, कोइन छ। त्यो कोइनमा चाहिँ 10 पैसाको कोइन छ। यहाँ चाहिँ अब 500को, 100को, 10 पैसाको यस्तो कोइनहरू छ। र त्यो 10 पैसाको कोइनमा चाहिँ त्यो टाप छ 3 तले। यहाँ चाहिँ कोरियन भाषामा ताबा टावर भन्छ। त्यो टावर चाहिँ यो गुम्बामा छ र यो गुम्बाको त्यो टावरको पैसामा त्यो टावर भएको भएर यसको छुट्टै महत्त्व छ।
10 पैसाले टावर चढ्न पाइयो?
10 पैसामा भएको त्यो चाहिँ टावर चाहिँ त्यो चाहिँ एउटा चाहिँ भनौँ न त्यस्तो त्यो ऐतिहासिक एउटा बुद्धको चाहिँ टावर भनिन्छ, त्यो 3 तले छ। त्यो चाहिँ कोरियाको यही फुल ख्योङजुमा भएको फुलगुसामा मात्रै छ। अन्त 근데 그거 있잖아요. 따바 타워. 따바 타워. 10분에 있는 거. 예. 예. 예, 거기 좀 가려고 그러거든.
오른쪽 가는 게 일로 가야 돼요. 그런 줄 알아? 여기가 다 물인데
여기도.
11번은 속가파.
아, 똑같아.
응. 10번.
근데 10분짜리 있는 거 따바타워 있잖아요.
네, 여기 10번 이거.
예, 10분 가야 되죠.
네.
그럼 어떻게 가야 되죠?
지금 어디야? 아니 우리 현재 위치는 어디요?
알겠어요. 근데 돌아가는 건 여기죠? 지금 우리는 어디죠?
5번에서.
지금 1번.
여기죠.
아니요. 현재 위치 여기고.
아니에요? 어머, 죄송해요.
여기고요. 어디로 가시려고요?
뭐 따보 하려고요.
바보타운.
요 길이 지금 요 길이거든요.
예.
여기로 요 길로 좀 올라가시면 이쪽에 광장 행사하고 있는데 여기
근데
요리로 가면 돼.
다리가 하나 보일 거예요. 요게 청운교 백운교인데 요거 위로, 원래는 이 위로 올라가면 여기가 대웅전인데 일로 문화재니까 못 올라가잖아요.
예, 들어가는데, 예, 들어가는데. 예.
그러니까 이거 옆으로 돌아가는 길이 있어요.
예.
옆으로 돌아가시다 보면 한 요쯤에 문이 있어요. 여기로 돌아가시면 요쪽으로 들어가세요.
예, 그렇죠. 이 안에 들어가면은 알고 있거든요.
예.
그래, 돌아가기만, 길이 물어봅니다.
예. 요 올라가시면.
예, 알겠습니다. 예.
대웅전 직진.
ए ठुलो एरिया पो रहेछ है, एरिया ठुलो पो रहेछ होइन?
어? यताबाट गएर 10 पैसा छैन है हामीसँग।
होइन, 10 बजी चाहिने हो।
10 पैसा भए मैले देखाइदिन्थेँ होइन। 10 पैसाको अब म भने 10 पैसामा भएको टावर चाहिँ यहाँ छ क्या।
फेक वानले हुँदैन? होइन, फेक वान दियो भने अनि दिँदैन।
खोइ दिन्छै दिँदैन अब। ऊ लु हेर्नु यो है, पस्ने चाहिँ यहाँबाट है, अलि यहाँबाट पस्नु दिन्न अरे होइन, यहीँभित्र छ क्या।
ताबा
다보탑 석가탑.
10분짜리 있잖아.
10원짜리에 있는
있는 거.
그래, 그게.
다보탑 여 안에 다보타워 아니고 다보탑 요 안에.
ताबा ताबो थाप. 근데
10원짜리 있는 거는 석가탑 10원에.
예, 근데 어디
요 안에 들어가세요. 요 안으로.
안에 들어가면 볼 수 있지.
다보탑.
त्यो थाको ताप के के भन्छ यिनीहरूले होइन, अब उनीहरूले भनेर होइन ताओ ताप भन्छ, टावर टप हो होइन, अनि यिनीहरूले थाओ ताप क्या ताप भन्छ होइन।
아.
त्यो चाहिँ आउने भाषा हुन्छ के। यहाँ गएपछि म अहिले तपाईँलाई देखाउँछु कि। ल, हामी चाहिँ एकदम कोरियाको एकदम पपुलर गुम्बामा आउँदैछौँ, जुन गुम्बामा कोरियनहरू एकपटक जिन्दगीमा एकपटक यहाँ आएकै हुन्छ। जस्तो लुम्बिनीमा गएको हुन्छ मान्छेहरू, त्यही जस्तै कोरियामा यो ख्योङजुमा 불국사 भन्ने गुम्बामा आएकै हुन्छ एक दिन, आफ्नो जीवन व्यतीत गर्नुभन्दा अगाडि एकपल्ट यहाँ आएकै हुन्छ। हामी आउँदैछौँ र त्यहाँ चाहिँ 10 पैसामा भएको एउटा मूर्ति छ, त्यो मूर्तिको नजिकै आउँदैछौँ हामी र त्यो मूर्ति तपाईँहरूलाई देखाउँदैछौँ हामी।
के हो? 10원짜리.
10 पैसामा काेरियामा भएको चाहिँ जुन फोटो छ, त्यो फोटो नै यो फोटो हो, जुन फोटो कोरियाको ख्योङजु भन्ने ठाउँमा 불국사 भन्ने गुम्बामा यो अहिलेसम्म छ र यसको ऐतिहासिक महत्त्व भएको हुनाले मान्छेहरू यति धेरै हुन्छन्, यति धेरै हुन्छन्, यहाँ धेरै आउनुहुन्छ र यो यसको छुट्टै इतिहास छ र यसलाई कोरियामा चाहिँ ताबा टावर भन्ने भनिन्छ।
टावर।
ताबा टावर टप टावर हो, यो कोरियाको टप टावर हो। टप गुम्बामा, स्पेसल गुम्बामा भएको भएर यसलाई चाहिँ टप टावर हो, तर कोरियन भाषामा तवा टावर भन्ने भनिन्छ। यो 10 पैसामा अहिलेसम्म छ।
10 मिनट चढ्नु पायो।
10 पैसामा अहिलेसम्म यसको मूर्ति छ। अनि यहाँ हामी घुम्न आइरहेका छौँ। तपाईँहरू पनि कहिल्यै यस्तो समय मिल्यो भने आउनुहोस्। सेउलको ख्योङजु भन्ने ठाउँमा 불국사 भन्ने गुम्बा छ, त्यो गुम्बाभित्र आउनुहोस्, एक दिन आउनुहोस्। र कोरियनले यो गुम्बामा आएपछि मेरो जीवनमा एउटा सफलता भयो, मैले मुक्ति प्राप्त गर्यो भन्ने एउटा किंवदन्ती छ र यहाँ मान्छेहरू यति धेरै हुन्छन्।
ठिक छ।
मैले त्यो भनेको यो पो रहेछ।
हुन्छ।
बेहुन्जन यही हो?
대웅전 안에 부처님 계시잖아. 그 안에 들어서 절하면 돼. 아마 밖에서도 해도 되고.
भित्र अब हामी चाहिँ मेन गुम्बामा जाँदैछौँ र मेन गुम्बा हो यो यहाँभित्रको। यो मेन गुम्बामा गएर हामीले चाहिँ अब त्यहाँ प्रे गर्छौँ, प्रार्थना गर्छौँ र प्रार्थना गर्दाखेरि ढोग्ने आफ्नै चलन छ। त्यो चलन अनुसार हामी त्यहाँ ढोग्दैछौँ र हेर्नुहोला हामी कसरी ढोग्छौँ, कोरियनले कसरी ढोकेको छ, त्यो भित्रको वातावरण हजुरहरूलाई हामीले देखाउँदैछौँ।
아, 네. 건강. 네. 발자, 원자, 발, 원자, 발자, 발, 발. 네. 원, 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 원. 오케이, 오케이. 됐습니다. 네, 네. 자, 이러면은 부처님한테 어머니 건강 발언을 올렸습니다. 네, 감사합니다.
예, 감사합니다.
네, 감사합니다.
बुद्धिस्ट बच्चाहरू यिनीहरू होइन, बुद्ध धर्म मान्ने बाबुआमाको बच्चाहरू यिनीहरू। अनि यहाँ आएर छुट्टीको बेलामा यो महत्त्वपूर्ण गुम्बामा आएर उनीहरू यहाँ चाहिँ बुद्धको बारेमा लेख्छन्।
पढ्छन्। नजिकै गएर नि यसो हेर्नु न, केटीकेटी कुनैको यसो नजिकै के यसो गरेर नि हेर्नु, के फरक पर्दैन। यस्तो गर्नु बच्चाहरूले के गर्दैछ कसो गर्दैछ होइन। यो त शक्तिपीठ हो कि, नेपालको चार धाम भने जस्तो कि। काशी बुद्धको चारवटा धाम मध्येको भन्छ नि, लुम्बिनी होइन, लुम्बिनीबाट लिन्छ नि त, काशी गया होइन, श्री के अरे सारनाथ होइन, सारनाथमा ज्ञान दिएको, गयामा चाहिँ ज्ञान पाएको होइन, अनि उसमा श्रीनगरमा उसको जीवन सकिएको होइन, लुम्बिनीमा जन्मिएको चार धाम छ कि।
बुद्धहरूको धाम।
त्यो चार धाम जस्तै यो चाहिँ कोरियाको एकदम महत्त्वपूर्ण धामहरू छ। मान्छे भयो भने मात्रै जान पाउँछ यहाँ है। हुन्छ,
विशेष विशेष मान्छे मात्रै
गयो त के हामी जाउँ?
जानु दिन्छ?
गयो के अरे, खोइ हेरौँ, सोधौँ न यहाँ,
त्यो भिआइपी मान्छेहरू होला, यहाँको स्टाफहरू होला।
खोइ के हो सोधौँ न हो। 죄송한데요. 거리가 올라갈 수 있습니까? 우리는 멀리에서 와거든. 네팔에서 왔는데, 멀리 왔는데, 여기까지 갈 수 있는 것은
가도 되는 것 같은데?
가도 될 거, 저희도 올라갈 거예요.
가실 거예요?
가파르다. 엄청 가팔라.
एउटा फोटो हान्नु न, यो बजे झरिरहेको, त्यो बजे झरिरहेको हान्नु न।
등산 아니야, 등산? 이거 완전히
भिडियो खिचिरहेको छु।
그거야, 등반이야, 등반. 에베레스트. 옆에도 근데 있는데. 그래, 옆으로 갈까?
왜 여기로 가자?
왜?
재밌잖아.
여기가 근데 또.
재밌잖아.
일로 같이 갑시다. 에베레스트라고 어디 갔어요? 우리는 에베레스트 나라에서 와거든.
그니까요. 그래서 제가 드립을 친 거거든요.
같이 갑시다. 예, 나 에베레스트 나라에서 와고 난 셰르파입니다, 셰르파.
네. 아, 진짜요?
예, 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 난 한국 사람 가고 가방 들고 등산하고.
에베레스트 가보셨어요? 올 등반하셨어요? 위험하다.
잘 만났어요.
यो चाहिँ नाक ठोकिनु पर्दो रहेछ होइन, कोरियनहरू चाहिँ डरायो।
보는 직접 안 봐도 소리만 들어도 알아. 관세음보살 하면은 관세음보살, 관세음보살, 할머니가 관세음보살, 관세음보살 하면 아, 진짜 관세음보살이다 그러면 안 봐도 아, 뭐가 좀 힘들어하는구나, 뭐가 필요하구나 안다 이거. 예? 아니, 예, 이 애들 있는데 엄마가 애 키울 때 얘가 막 애기 때 울면은 아, 제가 배가 고파서 우는구나. 아, 제가 안 봐도 알아. 부엌에 있으면서 저쪽에 있으면서 다른 방에 있으면서 안 봐도 알아. 제가 오줌 싸구나. 관세음보살.
잠시만요. 관세음보살. 저도 한국 불교 대학을 다니십니다.
네.
네팔 사람입니다.
아, 예.
यो चाहिँ भिक्षु होइन, नेपालमा भिक्षुहरू छ नि, भिक्षुहरूले मान्ने जुन देउता छ, यसलाई च्याङ्ऋषि भनेर भनिन्छ नेपाल भाषामा चाहिँ, नेपाली भाषामा च्याङ्ऋषि भनिन्छ।
भिक्षु। ए
च्याङ्ऋषिको मूर्ति छ यहाँ। र यहाँ चाहिँ ढोक गर्दाखेरि खन्सेम भूषाल भनेर भन्नुपर्छ उसलाई चाहिँ हामीले नमस्ते भन्नु।
घनश्याम भुसाल।
चाहिँ थेगुमा ठुलो चाहिँ गुम्बा छ, जुन गुम्बालाई हाङ्गु फुल्कियो थ्याग भनेर भनिन्छ। र त्यहाँ चाहिँ म एउटा नेपाली भएको नाताले मैले त्यहाँ चाहिँ अहिले 5 वर्ष लगातार म त्यहाँ पढ्दै पनि छु बुद्ध फिलोसफीको बारेमा। धन्यवाद। यसो
चढ्न सक्नुहुन्छ? चढ्न सक्नुहुन्छ?
किन छ नि,
हो के हो?
जे कुरो नि सर यता सुन्नु, प्रयास गर्नुपर्छ कि। तपाईँले यो प्रयास गर्नु भएर यत्रो भिडियो चलाउनु भयो नि।
눈 감았잖아요.
यो चाहिँ उकालो चाहिँ तर हामीलाई यो सामान्य हो नि, यो त पहाडमा बस्ने मान्छे सामान्य हो नि यो।
सामान्य एकदम ऐतिहासिक जग्गा छ है।
हो।
तपाईँ सेकेन्ड टाइम यहाँ आउनु। हामी चाहिँ कोरियाको, साउथ कोरियाको ख्योङजु भन्ने सहरको 불국사 भन्ने गुम्बा घुमेर हामी फर्कँदैछौँ। यो कोरियाको ऐतिहासिक गुम्बा हो र हामीले यहाँ आएर यो गुम्बामा आएर शान्तिको अग्रदूत गौतम बुद्धको ऐतिहासिक थलो भनेर हामीले ढोग्यौँ। र तपाईँहरू पनि कुनै दिन समय मिल्यो भने
यहाँ मिल्न आउनुहोस्, पुण्य प्राप्त गर्नुहोस् होइन, मनको शान्ति।
यहाँ आउनु होला। र यहाँ आयो भनेदेखि एउटा भनाइ पनि छ, यहाँ आयो भनेदेखि कोरियामा आयो भने कोरियन कुनै पनि दिन एकजना यहाँ आयो भने यहाँ पुण्य प्राप्त गरिन्छ भन्ने छ। यो एउटा शक्तिपीठ हो,
त्यो पुण्य गफ त होइन, पुण्य प्राप्त गर्ने हो नि त।
पुण्य प्राप्त गर्न सकिन्छ। त्यस भएर यो शक्ति छ यहाँ र यो कुरा यहाँहरूले बुझ्नु होला। र कोरियामा यस्तै छ। र अरू पनि तपाईँहरूलाई हामी के भन्छौँ भने कोरियामा छोगेसा भन्ने सोलमा एउटा गुम्बा छ र धोङ्गासा भन्ने थेगुमा दुईवटा गुम्बा छ। त्यो दुईवटा गुम्बामा धोङ्गासा र छोगेसामा तिनवटै बुद्धको मूर्ति सुनको छ र सुनको छ।
सुनको।
बाहिर चाहिँ अरू ठाउँमा चाहिँ बिचमा र दायाँ बायाँ गुरु रिम्पोछे र च्याङ्रेसीको हुन्छ भने छोगेसा र धोङ्गा तिनवटै बुद्धको मूर्ति छ र तिनवटै सुनको हो। त्यो शक्तिपीठलाई पनि नबिर्सिनु होला। त्यो धोङ्गासा र छोगेसा अनि फुलगोक्सा।
इलिलखुमा फोन गर्नुपर्छ नि, नत्र हरायो भने। यहाँ त आइपसेको,
हामी यहाँ पसेको होइन जस्तो लाग्यो नि,
माथिबाट छुटे जस्तो लाग्यो बाटो, माथिबाट छुटे जस्तो लाग्यो।
त्यो गेटबाट छुट्यो जस्तो लाग्यो।
को हो यहाँ? यहाँबाट हामी पसेको हो कि
होइन
होइन?
गेटबाट उतापट्टि जानु त,
यो त हो कि हामी यहाँबाट यता छिर्ने हो क्या?
उता हो कि उतापट्टि जानु। हामीलाई अहिले बुद्धको मात होइन, बुद्धले हामीलाई चाहिँ अर्ती बुद्धि दिँदै हुनुहुन्छ। तिमीहरूले जानेको छैनौ, अब धेरै बुझ भनेर हामीलाई चाहिँ बाटो देखाइदिनु भएको छ। उहाँले बच्चा ल्याएर यहाँ चाहिँ पढाएको छ क्या सबै होइन। यस्तो गरेर चाहिँ आफ्नो बच्चा लिएर फुर्सद छ नि त अहिले होइन, फ्री टाइम।
यो चाहिँ कल्चरको कल्चर।
पुरै बुद्ध फिलोसफी यिनीहरूको। 예, 열심히 하세요.
ए
예, 부처님의 나라 네팔에서 왔습니다.
아, 네. 아, 너무 멀리서 오셨네.
예. 제가 यिनीहरू त धर्ममा लीन हुन्छ नि त, लीन होइन आफ्नो धर्म।
त्यही त।
यो यहाँ त पहिला त 80% हो नि त बुद्ध, अहिले कति पर्सेन्ट भएको नि? क्रिस्चियन अलिक घट्दैछ। ल यस्तो ठाउँ छ होइन। यहाँ त कति दिन टेन्ट टाँगेर कति दिन चाहिँ बस्यो हुन्छ नि त यिनीहरू। त्यस्तो हो। म फर्स्ट एकचोटि आएको छु कि यहाँ, त्यो भएर मैले त्यो 10 पैसामा भएको चाहिँ सबै कुरो जानेको कारण त्यो। 잘 갔다 왔습니다. यो तपाईँले पनि यो भुटेर छ नि, भुटेर मसला हालेर झैँ झैँ गरेर धेरै नखानु क्या। धेरै नखानु, आफै सेतो हुन्छ। मैले तपाईँलाई भनेँ नि, तपाईँहरू मेरो छाला हेर्दा फरक छ नि होइन, फरक छ नि ल होइन, औँलै फरक छ नि। मैले चाहिँ यस्तो भुटेर म त मासु एकदम होइन, मासु हालेर सब मसला हालेर उमालेर चट्ट खाने क्या झोल, अनि त्यसपछि पसिना जुर आउनुपर्छ।
फाइनल्ली हामी चाहिँ अब के अरे 불국사 पुगेर चाहिँ हामी आइसकेको छौँ।
फुलगोक्सा
हाम्रो भ्रमण सकिएको छ यहाँनिर। अनि अब कति बजे थाहा छैन, हाम्रो भ्रमण सफल भएको छ
फुलगोक्सामा अब यस्तो छ, गाडीको यस्तो लाइन छ।
फुलगोक्सामा। अब
अब हाम्रो चाहिँ अब खोइ नेपालमा हामीले के भन्ने, हाम्रो गाउँघरमा गुच्चा पनि यति छैन होला, यहाँ केटीले खेल्ने गुच्चा, यस्तो गाडीहरू छ यहाँ।
त्यही त।
अब हामी चाहिँ
हाम्रो नेपालमा त मोटरसाइकल हो नि।
हामीले बिस्कुट पनि बेच्न पाउँदैन, यहाँ गाडी बेच्छन्। यो त होइन,
यता हो।